अनुहार मात्रै राम्रो भएर के गर्नु, जबकि दिमागमा चाहिँ पार्टीका नेता र पार्टीको झोला मात्रै भरिए पछाडि अनि हालत यस्तै हुन्छ।
हजुर।
अहिले वर्ल्डमै क्राइसिस चलिरहेको अवस्था छ। अमेरिका र इरानको फाइट भइरहेको अवस्था छ। पेट्रोलियम पदार्थ देशभरि महँगिएको अवस्था छ। अनि नेपाल सरकारले चाहिँ के अरे दिने, खोलाको पानी हो र भन्छ नि।
सरकार खोलाको पानी होइन, तर सरकारले कहाँबाट कसरी हुन्छ जनताको लागि त गर्नु पर्यो नि त। अब
अब यस्तो सुन्नु न, मुहानमै छैन भने जनताको लागि आउने ठाउँमै कसरी दिने त?
मुहानमा छ, मुहानमा कसरी गएर खोज्ने, कसरी ल्याउने भन्ने कुरा त सरकारको एउटा अभिभावकको, जस्तै घरमा छोराछोरी भोकै छ भने, घरमा छोराछोरी भोकै छ भने अभिभावकले कहाँबाट खोजेर हुन्छ, ल्याएर गर्नुपर्छ पर्दैन?
छैन, छैन। अब तपाईँ हामीले बुझ्नु पर्छ नि, हामीले त्यो यस्तो हो नि त म्याम, जस्तो सुन्नुहोस् न, तपाईँलाई सरकारले पानी दिएन भनेको तपाईँले हामीलाई भन्न मिल्छ होइन, सरकारले बाँस दिएन भने तपाईँले हामीले भन्न मिल्छ। अब सरकारको मातहतमै नभएको, इन्टरनेसनल मातहतमा भएको कुरा सरकारले पाउन सकेको छैन त सरकारले कसरी दिने भन्ने प्रश्न पनि त आउँछ नि त यहाँ।
सरकारले कसरी ल्याएर जनतालाई दिने भन्ने पनि त प्रश्न होला नि त यहाँनिर।
चामल दिएको छ तपाईँलाई, होइन सुन्नु न, घाँस बाँस कपास चाहिएको छ
चामलले हुँदैन नि त, चामलले हुँदैन। अहिले यहाँको आवश्यकता के छ भन्ने कुरा हो। यहाँ त विद्यार्थीहरूलाई ग्यास छैन, जुन पकाएर खानको लागि एकदम अभाव छ होइन। विद्यार्थीहरू कहाँबाट आएर यहाँ बसिरहनु भएको छ, पूर्व पश्चिम।
सरकारले। सुन्नु न, अहिलेको ग्यास आयो त, पहिलेको समयमा त दाउरा बाल्थे, त्यसपछि आएरको अवस्था थियो नि त।
पहिलाको समय भनेको पहिलाको समय थियो, अहिलेको समय भनेको अहिलेको समय हो।
अब अहिलेको हेर्नुहोस्, बन्दरगाहमा अहिलेको जुन इन्डियाले दिनुपर्ने कुराहरू ग्यासहरू छ त्यो कटौती गरिएको अवस्था छ। हाम्रो कुटनीति अवस्था राम्रो छैन, चाइनाले दिएको अवस्था छैन, चाइनासँग हाम्रो सम्बन्ध छैन। अब दिनुपर्ने इन्डियाले हो, इन्डियामै त्यो भण्डार छैन भने कसरी दियो सरकारले चाहिँ भनेको?
अब इन्डियासँग बालेन सरकारको सम्बन्ध पनि राम्रो छ होइन।
यस्तो सुन्नु न, त बालेन सरकारको भने 35-40 वर्षसँग देश लुटेर सबै कुरा सकिएको। अघि तपाईँले भन्नुभयो नि, एउटा सुन्नुहोस् न, एउटा सुन्नु न, एउटा आमाको सुन्नु न, एउटा आमा घरबाट निस्कियो भने कम्तीमा नि 7 दिन घरबाट निस्किनु भने त्यो घर फेरि गएर बनाउनको निम्ति लगभग 15 दिनदेखि 1 महिना लाग्न सक्छ, लथालिङ्ग हुन्छ।
अब के नेपालमा लुटेर उहाँ देश सकिएको हो त?
अब यो त 35 वर्षसम्म देशलाई लुटिएको अवस्था छ, भण्डारै रित्तिएको अवस्था छ।
देशलाई लुट्नेलाई देशलाई लुट्नेसँग प्रश्न गर्नु होला।
अब
म यहाँ कुनै बालेन सरकारले देश, सुन्नु, बालेन सरकारले देश लुट्नुभयो भनेर आएको होइन, उहाँ भर्खर आउनु भएको छ।
होइन, तपाईँ हामीले पनि त बुझ्न पर्ने त हो नि।
म 100 दिन।
तपाईँ।